नमस्ते सबैजनालाई। मेरो च्यानल सजिलो एनाटोमी बाई निरजमा सबैलाई स्वागत छ। हामीले अहिलेसम्म धेरै सिस्टमहरूको कुरा गर्दै गर्दाखेरि तपाईँहरूले फेरि डिमान्ड गर्नुभयो एन्डोक्राइन सिस्टम भनेर। त्यही भएर मैले अब ल्याउने टपिक भनेको एन्डोक्राइन सिस्टमको बारेमा हो। यो सिस्टममा हामीले जान्नुपर्ने कुराहरू के के हो, कुन कुन अर्ग्यानहरूको बारेमा, कुन कुन ग्रन्थीहरूको बारेमा यसमा इन्भल्भ गरिएको छ, त्यो कुराहरू हामी गर्छौँ। युजली ग्ल्यान्ड्स भन्ने बित्तिकै ग्रन्थीसँग सम्बन्ध राख्छ हैन। ग्रन्थी अर्थात् ग्ल्यान्ड्स केही कुरा निकाल्छ, त्यही भएर यसलाई चाहिँ हामीले केही कुरा निकाल्ने, सेक्रेट गर्ने भएको भएर यसलाई ग्ल्यान्ड नाम राखिएको हो हैन। अब कुनै अङ्गहरूलाई ग्ल्यान्ड पनि भनिन्छ भने त्यही अङ्ग भनेको अर्ग्यान पनि हुन्छ, त्यही भएर त्यस्तो कुराहरू पनि हामी डिफ्रेन्सिएट गरौँला। अहिले हामीले थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि है, हामीले पढ्ने कुन कुन ग्रन्थीहरू छन् र त्यो ग्रन्थीहरू कहाँ कहाँ छन् भन्ने कुरा हो। त्योभन्दा पहिला हामीले थाहा पाउनु पर्ने आज हाम्रो टपिक चाहिँ एन्डोक्राइन ग्रन्थी भए तापनि है, आज हाम्रो टपिक एन्डोक्राइन ग्रन्थी भए तापनि है, एउटा हाम्रो एन्डोक्राइन सिस्टम अन्तर्गत एन्डोक्राइन ग्ल्यान्ड अथवा हामीलाई एन्डोक्राइन सिस्टम अन्तर्गत टपिक भए तापनि हामीले थाहा पाउनु पर्ने ग्ल्यान्ड्सहरू कति थरीको छन् भनेर है त। पक्कै पनि भर्खर पनि मैले कुरा गरेँ, ग्ल्यान्ड्स भन्ने बित्तिकै के हो त भन्दाखेरि केही कुरा निकाल्छ। केही कुरा निकाल्छ भने यो दुई तरिकाको हुन सक्छ। एउटा हुन सक्छ एक्जोक्राइन ग्ल्यान्ड। पहिला म ग्ल्यान्डलाई क्लासिफाई गर्दैछु है, एन्डोक्राइनलाई होइन ग्ल्यान्डलाई क्लासिफाई गर्दैछु। ग्ल्यान्ड दुई तरिकाको हुन सक्छ, एक्जोक्राइन र एन्डोक्राइन। हामीले त सुनेको नाम हो। अब यस्तो कुरा हो, फर इक्जाम्पल एउटा रमेश छ, एउटा सुरेश छ। रमेशले केही कुराहरू उत्पादन गर्छ उसको फ्याक्ट्रीबाट भने सुरेशले पनि केही कुराहरू उत्पादन गर्छ उसको फ्याक्ट्रीबाट। रमेशले उत्पादन गरेको कुराहरू जस्तै सुरेशलाई के अथवा रामलाई मात्रै काम लाग्यो, सीतालाई काम लाग्दैन भने रमेशले के गर्छ त आफूले निकालेको कुराहरू सिधै एउटा पाइपको मद्दतबाट कसलाई मात्र दिन्छ त रामलाई मात्र दिन्छ, सीतालाई दिनु परेन। आफूले निकालेको कुरा सम्बन्धित ठाउँसम्म एउटा बाटोबाट आफ्नो छुट्टै नलीबाट पठाउँछ, सुरुङ मार्गबाट पठाउँछ भने यस्तो प्रकारको ग्रन्थीलाई हामी एक्जोक्राइन ग्रन्थी भन्छौँ। अर्थात् आफूले केही कुरा निकाल्छ, यो अङ्गले अथवा यो ग्रन्थीले केही कुरा निकाल्यो, यो निकालेको कुरा सबै शरीरलाई काम लाग्दैन, कुनै भागलाई मात्र काम लाग्छ भने, कुनै ठाउँलाई मात्र काम लाग्छ भने सबैलाई दिएर फाइदा छैन। त्यही भएर उसले त्यो व्यक्ति अथवा त्यो ठाउँ अथवा शरीरको त्यो भागलाई मात्र एउटा नलीको माध्यमबाट दिन्छ, डाइरेक्टली यो भागमा पुग्छ भने यस्तो प्रकारको ग्रन्थीलाई एक्जोक्राइन ग्रन्थी भनिन्छ। भने कुनै कुरा यो ग्रन्थीले निकाल्छ, यसले निकालेको कुरा सम्पूर्ण शरीरलाई काम लाग्छ भने छुट्टा छुट्टै सबैलाई नली नलीबाट पाइपलाइनबाट पठाएर त भएन। अनि यसले के गरिदिन्छ, रगतमा पोखिदिन्छ, रगत त टाउकोदेखि खुट्टासम्म बग्छ, अनि त्यो रगतले टाउकोदेखि खुट्टासम्म फैलाउन हेल्प गर्छ। नली चाहिएन, रगतबाट फैलिरहेछ भने त्यस्तो ग्रन्थीलाई हामी एन्डोक्राइन ग्रन्थी भन्छौँ। फेरि एकचोटि रिपिट गरौँ, कुनै पनि कुरा एउटा ग्रन्थीले निकाल्छ, त्यो निकालेको फर इक्जाम्पल थुक भन न, थुक मेरो मुखमा निस्किनु पर्ने हो हैन, मेरो कानको साइड साइडबाट मुखमा निस्किन्छ भने पेटलाई काम लाग्छ त थुक काम लाग्दैन, त्यही भएर पेटमा दिएर भयो त भएन। अनि के गर्छ त कानको छेउछाउबाट यसरी एउटा पाइपको मद्दतबाट मुखमा ल्याएर पोखिदिन्छ। त्यही भएर यस्तो ग्रन्थीलाई हामी के भन्छौँ त नलीको माध्यमबाट आयो, सम्बन्धित ठाउँसम्म मात्र आयो, अरू भागलाई चाहिएन, अरू भागमा गएन भने यस्तो ग्रन्थीलाई एक्जोक्राइन ग्रन्थी भनिन्छ होइन। अब जस्तै फर इक्जाम्पल मैले एउटा कुरा गरेँ इन्सुलिनको कुरा, सबै शरीरलाई टाउकोदेखि खुट्टासम्म चाहियो होइन, हाम्रो सेलभित्र ग्लुकोज लेभल पस्नको लागि। अब के हुन्छ त त्यसको लागि प्यानक्रियाज बिटा सेलले निकाल्यो, रगतमा पुगिदिन्छ नि, रगतले टाउकोदेखि खुट्टासम्म फैलाउने काम गर्छ। हरेक ठाउँ ठाउँमा नली दिएर साध्य छैन, हरेक घर घरमा पाइपलाइन दिएर साध्य छैन, त्यही भएर रगतमा पुगिदिन्छ। रगतबाट यदि शरीरमा फैलिन्छ भने नली नचाहिने ग्रन्थि जो रगतबाट फैलिन्छ यस्तो ग्रन्थीलाई एन्डोक्राइन ग्रन्थि भनिन्छ। भनेपछि के बुझियो त भन्दाखेरि सर एक्जोक्राइन ग्रन्थि भनेको नलीको माध्यमबाट सम्बन्धित भागसम्म यसको निकालेको कुराहरू पुग्दो रहेछ। भनेपछि के बुझियो एक्जोक्राइन र एन्डोक्राइनको विशेषता, डिफरेन्स बिट्विन के बुझियो त एक्जोक्राइन र एन्डोक्राइन भन्यो भने सर एक्जोक्राइन र एन्डोक्राइनको विशेषता भनेको एक्जोक्राइनले यसले निकालेको प्रोडक्ट it reaches target organ, सम्बन्धित भाग target organ, it reaches target organ through blood. यो टार्गेट अर्ग्यानमा के को माध्यमबाट पुग्यो त ब्लडको माध्यमबाट पुग्यो भने हो होइन, it reaches target organ through के भन्न पर्यो त ब्लड होइन sir, it reaches target organ through duct भन्न पर्यो, नलीको माध्यमबाट। एक्जोक्राइन भनेपछि नलीको सम्बन्धित भागलाई मात्र काम लाग्छ, सम्बन्धित भागसम्म जान्छ भने यसलाई हामी एक्जोक्राइन भन्छौँ। यसको के भयो त it reaches target organ through duct हो त, थ्रु डक्ट हो त।
होइन, यो डक्ट होइन सर, थ्रु के भयो त? ब्लड भयो। यो दुईटा शब्द जान्नुपर्छ। एक्जोक्राइन हो भने डक्टको मद्दतबाट जान्छ, एन्डोक्राइन हो भने ब्लडको मद्दतबाट सम्बन्धित भागसम्म, टार्गेट अर्ग्यानसम्म पुग्छ। टार्गेट अर्ग्यान भनेको सम्बन्धित भाग जहाँ चाहिने हो त्यहाँसम्म पुग्छ है त। ल, यसरी एन्डोक्राइनले जुन कुरा निकाल्छ, थुक एउटा इक्जाम्पल हो, यस्तोलाई हामी इन्जाइम भन्छौँ। त्यही भएर एक्जोक्राइनले जुन कुरा निकाल्छ त्यसलाई हामी के भन्दो रहेछौँ त? एक्जोक्राइनले जे कुरा निकाल्छ त्यसलाई हामी के भन्छौँ त? एक्जोक्राइनले निकाल्ने कुरालाई हामी इन्जाइम भनेर भन्छौँ भने एन्डोक्राइन ग्रन्थीले निकाल्ने कुरालाई हामी के भन्छौँ त? हर्मोन्स भनेर भन्छौँ है। It secretes hormones भनेपछि एक्जोक्राइनले निकालेको कुरालाई हामी इन्जाइम भन्दो रहेछौँ भने जुन कुरा पाइपबाट जान्छ त्यसलाई इन्जाइम भन्दो रहेछौँ, जुन कुरा रगतबाट बग्छ त्यसलाई हामी के भन्दो रहेछौँ त? हर्मोन भन्दो रहेछौँ। एक्जोक्राइन पाइपबाट जाने भएको भएर exocrine is also called पाइपबाट जाने भएको भएर पाइपलाई डक्ट भन्छ। त्यही भएर यस्तो ग्रन्थीलाई डक्टल ग्ल्यान्ड पनि भनिन्छ। एक्जाममा कहिले काहीँ सोध्न सक्छ भाग्य बिग्रेको बेला कुन ग्रन्थीलाई डक्टल ग्ल्यान्ड भनिन्छ सर? जुन पाइपबाट बग्छ एक्जोक्राइन, त्यसलाई हामी डक्टल ग्ल्यान्ड भन्छौँ भने यस्तो एन्डोक्राइन पाइप चाहिँदैन, त्यही भएर it is also called के भन्न पर्यो त? डक्टलेस ग्ल्यान्ड भन्न पर्यो। यसलाई हामी के भन्न पर्यो त? डक्टलेस ग्ल्यान्ड, नली नचाहिने रगतबाट बग्ने। तिनवटा विशेषता के के पढ्यौँ त? यो टार्गेट अर्ग्यानमा नलीको माध्यमबाट पुग्छ, त्यही भएर नलीवाला ग्रन्थि बन्यो, यसले निकाल्ने कुरालाई इन्जाइम भनिन्छ। यो टार्गेट अर्ग्यानसम्म ब्लडको माध्यमबाट पुग्छ, नली चाहिँदैन, त्यही भएर यसलाई डक्टलेस ग्ल्यान्ड भनियो र यसले निकाल्ने कुरालाई हर्मोन्स भनिन्छ है। अब हामी प्योरली एन्डोक्राइनतिर पढ्छौँ, यो जस्ट मैले बुझाउनलाई भनेको, ठिक छ। ल, एन्डोक्राइन ग्रन्थि पढ्नुभन्दा पहिला है, एन्डोक्राइन ग्रन्थि पढ्नुभन्दा पहिला कहाँ कहाँ छन् त एन्डोक्राइन ग्रन्थिहरू? अब हामी हेरौँ। यो मान्छेको टाउको भयो है, यो मान्छेको हातपट्टिको भाग भयो, यो मान्छेको हात अलि मिलाउने मात्रै हातपट्टिको पार्ट भयो, यो घाँटीपट्टिको पार्ट भयो हैन। अझ राम्रोसँग बनाउँ फेरि चित्र त है, अलिक बुझ्नलाई। ल हेरौँ त, ल यो मान्छेको टाउको, यो मान्छेको घाँटी, यो मान्छेको छाती शरीरको भाग, यो मान्छेको खुट्टा। ल अब हेरौँ एन्डोक्राइन ग्रन्थि कहाँ कहाँ छ हामीले पढ्नुपर्ने हाम्रो सिलेबसमा रहेर हैन, कमन इन्ट्रान्स इक्जामलाई एमबिबिएस, बिडिएस, बीएससी नर्सिङ, लोकसेवा सबैलाई चाहिने कमन, म सबै यसमा इन्भल्भ गराइदिन्छु। हाम्रो सबभन्दा मेनली एन्डोक्राइन ग्रन्थि भनेको टाउकोबाट सुरु हुन्छ। टाउकोमा सबभन्दा खतरनाक एन्डोक्राइन ग्रन्थि एउटा सानो यत्रो यहाँ हैन, सानो दाना जस्तो छ, ब्रेनमा एउटा बालुवाको कण जस्तो छ, यसलाई हामी के भन्छौँ त? पिनियल ग्ल्यान्ड भन्छौँ है, पिनियल ग्ल्यान्ड भन्छौँ। एउटा टाउकोमा हुने ग्रन्थीको नाम के रहेछ त? Pineal gland. काम के हो, फङ्सन के हो त हामी समय अनुसार पढ्ने नै छौँ। टाउको पछाडि एउटा ग्रन्थि यहाँनिर ठ्याक्क यसको साइडमा यहाँनिर हुन्छ, जो सबैभन्दा मेन मान्छौँ, यसको नाम हाइपोथ्यालामस राखियो है। यसको नाम के राखियो? हाइपोथ्यालामस राखियो। अब हाइपोथ्यालामसलाई ग्रन्थि पनि मानेको छ, सेन्ट्रल नर्भस सिस्टमको भाग पनि मानेको छ। म पछि क्वेसन प्र्याक्टिस गराउँदाखेरि पनि गराउँला, अहिलेलाई के थाहा पाइराख, हाइपोथ्यालामस पनि एन्डोक्राइन ग्रन्थि मध्येमा पर्दो रहेछ। त्यसको तलपट्टि ठ्याक्कै केराउको दाना जस्तो पिट्युटरी छ, हामी सबैले सुनेको एकदम फेमस ग्रन्थि पिट्युटरी ग्ल्यान्ड। भनेपछि टाउकोमा तिनवटा कुरा रहेछ सर, पिनियल ग्ल्यान्ड, हाइपोथ्यालामस र पिट्युटरी ग्ल्यान्ड, जो हाम्रो सिलेबसमा हामीलाई थाहा हुन पर्छ। भने घाँटीमा पुगिसकेपछि सर टक्क बटरफ्लाईको आकारको, पुतली आकारको एउटा विशेष किसिमको ग्रन्थि हुन्छ, यसलाई हामी थाइरोइड ग्ल्यान्ड भन्छौँ। हामी सबैले सुनेको यसको नाम के हो त? थाइरोइड ग्ल्यान्ड हो। यसको नाम हो थाइरोइड ग्ल्यान्ड। थाइरोइडको ठ्याक्कै पछाडिपट्टि यसको ढाडमा चारवटा यत्रो डल्लो डल्लो झप्किएको जस्तो हुन्छ। थाइरोइडको साइडमा भएको भएर प्यारा थाइरोइड भनियो। पछाडिपट्टि थाइरोइडको चारवटा भाग ग्रन्थीहरू अड्किएर बसेको छन्, त्यसलाई हामी प्याराथाइरोइड भनेर भन्छौँ। सबै एउटा एउटा छ, प्याराथाइरोइड चारवटा छ, याद राख। थाइरोइडको पछाडिपट्टि ढाडमा चारवटा साइडमा अड्किएको जस्तो देखिन्छ, ठिक छ। अब हामी छातीमा पुग्यौँ। छातीमा ठ्याक्क मुटुको अगाडिपट्टि विशेष किसिमको ग्रन्थि छ, यसको नाम थाइमस है। यसको नाम के हो त? थाइमस हो। भने यसरी यहाँनिर एउटा विशेष किसिमको ग्रन्थि छ, पात जस्तो ग्रन्थि छ, जसले इन्सुलिन जस्तो पदार्थहरू निकाल्छ, त्यसको नाम हो प्यानक्रियाज। भने एउटा किडनी यहाँ, अर्को किडनी यहाँ, यो किडनीको माथि ढाकाटोपी लागेको जस्तो ग्रन्थीलाई हामी के भन्छौँ त? सुप्रा। सुप्रा भनेको किडनीको माथि, रेनल भनेको किडनी ग्ल्यान्ड भन्छौँ, अथवा यसलाई हाम्रो चलन चल्ती भाषामा एड्रिनल ग्ल्यान्ड पनि भनिन्छ है। दुई साइडमा यता र यता दुईटा एड्रिनल ग्ल्यान्ड रहेछ भने तलपट्टि मेलको रिप्रोडक्टिभ सिस्टम र फिमेलको रिप्रोडक्टिभ सिस्टम छ। यसलाई एकमुष्ट रूपमा भन्दा गोनाड्स भनेर भन्छौँ, गोनाड्स भनेर भन्छौँ। यति सिस्टमको बारेमा हामीले, यति एन्डोक्राइन सिस्टममा यति ग्रन्थीको बारेमा हामीले पढ्न पर्छ। टाउकोमा तीनटा पिनियल ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड र हाइपोथ्यालामस, घाँटीमा दुईटा थाइरोइड र त्यसको पछाडिपट्टि चारवटा प्याराथाइरोइड, नामै छ प्यारा भनेको वरिपरि हैन, छातीमा एउटा थाइमस, तलपट्टि पेटमा पीबाट पेट, पीबाट प्यानक्रियाज र किडनीको माथिपट्टि दुईटा साइडमा ढाकाटोपी लगाए जस्तो सुप्रारेनल ग्ल्यान्ड अथवा एड्रिनल ग्ल्यान्ड र तलपट्टि रिप्रोडक्टिभ अर्ग्यानको नाम गोनाड्स हो है। र हामीले मुटुलाई पनि एउटा इन्डोक्राइन ग्रन्थीको रूपमा मान्न सकिन्छ। यसले पनि विशेष किसिमको हर्मोन निकाल्छ। म लास्टमा नोटमा पढाउँला, यहाँ मेन्सन नगराए पनि म भन्न चाहिँ भन्छु है, ठिक छ। ल, pineal gland, hypothalamus, pituitary, thyroid, parathyroid, thymus, pancreas, suprarenal gland र गोनाड्सको बारेमा हामी पढ्नेछौँ। यसमध्ये प्यानक्रियाजको बारेमा मैले अगाडि डाइजेस्टिभ सिस्टमको पार्ट 3 मा मजाले एक्सप्लेन गरेको छु, एकचोटि मजाले गएर हेर्नुहोला है, आफैलाई फाइदा हुने कुरा हो। त्यही भएर हेरेपछि अझ कन्फ्युजन क्लियर हुन्छ त्यो, किनभने हामीले डाइजेस्टिभ सिस्टममा पनि यसको बारेमा पढिसकेका छौँ है त। ल, अब हामी सुरु गर्छौँ एन्डोक्राइन सिस्टममा। यतिको बारेमा पढिसकेपछि यो ग्रन्थीहरूलाई एक एक गर्दै हामी पढ्छौँ। त्योभन्दा पहिला केही इम्पोर्टेन्ट कुराहरू जानौँ हर्मोन पढ्नको लागि। यसमा जान्नुपर्ने कुरा के हो? हर्मोन नभनेर कहिलेकाहीँ हर्मोन एन्डोक्राइन ग्रन्थीले निकाल्ने पदार्थलाई हामीले के भन्दो रहेछौँ? हर्मोन भन्दो रहेछौँ। यसको अर्को नाम it is also called, यसलाई केमिकल मेसेन्जर पनि भनिन्छ। यसलाई के पनि भनिन्छ भनेर सोधिन्छ एक्जाममा। It is also called chemical messenger है। मेसेज बोक्ने काम गर्छ, कुनै भागलाई निकालेको कुरा शरीरको टाउकोदेखि खुट्टासम्म फैलिन्छ र केही सिग्नलहरू, केही आदेशहरू बोक्छ। त्यही भएर हाम्रो मेसेन्जर च्याटिङ जस्तो काम गर्यो शरीरमा, केमिकल हो, त्यही भएर केमिकल मेसेन्जर भनियो। र यसरी हर्मोन सम्बन्धी, एन्डोक्राइन सिस्टम सम्बन्धी पत्ता लगाउने साइन्टिस्टको नाम फादर अफ इन्डोक्राइनोलोजी भनेर एक्जाममा सोध्छ। फादर अफ एन्डोक्राइनोलोजी भन्यो भने यसको एन्सर is Thomas Edison भन्ने साइन्टिस्ट हुन्। उहाँले पत्ता लगाउनु भएको हो, त्यही भएर उहाँको नामबाट हामी डिजिज पनि राखेको छौँ। अहिले हामी पढ्छौँ फादर भनेर थोमस एडिसनलाई चिनिन्छ। कहिलेकाहीँ भाग्य विद्या बेला सोध्ने क्वेसनहरू हो यस्तो। त्यसपछि अर्को थाहा पाउनुपर्ने, सबैभन्दा पहिला उहाँले पत्ता लगाएको डिजिज कुन थियो, कुन रोग थियो? फर्स्ट एन्डोक्राइन डिजिज भन्यो, उहाँकै नामबाट राखियो, एडिसनको नामबाट राखियो। त्यही भएर त्यो डिजिजको नाम के भयो त? एडिसन्स डिजिज। त्यही भएर सजिलो भयो, पहिलो संसारमा पत्ता लागेको रोग कुन हो, एन्डोक्राइन रोग भन्यो भने एडिसन्स डिजिज हो। सर हजुरले यत्रो एन्डोक्राइन भन्नुहुँदैछ, सबैभन्दा पहिला पत्ता लागेको शरीरमा हुन्छ भन्ने कुरा पत्ता लागेको हर्मोन चाहिँ कुन हो? फर्स्ट हर्मोन नोन, यस्तरी इक्जाममा सोध्छ। सबैभन्दा पहिला पत्ता लागेको शरीरबाट निस्किन्छ भन्ने पत्ता लागेको हर्मोन कुन हो भन्यो भने फर्स्ट हर्मोन चाहिँ सर ड्युडोनममा सेक्रेटिन भन्ने हर्मोन निस्किन्छ, ड्युडोनमले निकाल्छ। यो सेक्रेटिन भन्ने हर्मोन सबैभन्दा पहिला पत्ता लगाउनु भयो। यसले के गर्छ त सर, जब सानो आन्द्रामा एसिडिक इन्भाइरोमेन्ट हुन्छ, एसिड उत्पन्न हुन्छ, त्यसलाई नर्मल न्युट्रलाइज गर्ने काम गर्छ। बाइकार्बोनेट भन्ने पदार्थ निकालेर त्यसलाई न्युट्रलाइज गर्ने काम गर्छ। त्यही भएर यसले के गर्छ त भन्दाखेरि प्यानक्रियाजलाई स्टिमुलेट गर्छ, बाइकार्बोनेट निकाल्नको लागि प्यानक्रियाजलाई उत्तेजित गर्दो रहेछ। ड्युडोनमले निकाल्दो रहेछ यसलाई, र ड्युडोनमले के गर्छ त्यो निस्क्यो भने प्यानक्रियाजलाई साथी त बाइकार्बोनेट निकाल, पेटमा सानो आन्द्रामा एसिडिक इन्भाइरोमेन्ट भयो, त्यसलाई शान्त गराउनुपर्छ भनेर यसले ड्युडोनममा निस्के पनि कसलाई उत्तेजित गर्छ त? प्यानक्रियाजलाई उत्तेजित गर्छ। जस थाहा पाइराख्न पर्यो। भने अर्को हामीलाई इक्जाममा सोध्न सक्छ, first hormone synthesized in lab भनेर सोधिन्छ। ल्याबमा सिन्थेसाइज, सबैभन्दा पहिला पत्ता लागेको हर्मोन भन्यो भने सेक्रेटिन, तर ल्याबमा बनाइएको, मानव शरीरले उत्पन्न गर्न सकेन भने सबैभन्दा पहिला ल्याबमा परीक्षण गरेर बनाइएको हर्मोन चाहिँ इन्सुलिन हो है। हामी त्यही भएर त इन्सुलिनको इन्जेक्सन मजाले लाउँछौँ है, इन्सुलिन हो। इक्जाममा राम्रोसँग क्वेसन पढ्नु। फर्स्ट हर्मोन नोन भनेर भन्यो भने secretin, first hormone synthesize in lab भनेर सोध्यो, ल्याबमा बनाइएको पहिलो हर्मोन कुन हो, आर्टिफिसियल हर्मोन कुन हो, मान्छेले उत्पन्न गर्न नसकेपछि ल्याबमा बनाइएको पहिलो हर्मोन चाहिँ इन्सुलिन हो है त। ल, यति बेसिक जानकारी हामीले के के जान्यौँ त हैन? ग्ल्यान्ड ग्रन्थीलाई दुई भागमा बाँड्यौँ, नली चाहिने र नली नचाहिने। नली चाहिने एक्जोक्राइन ग्ल्यान्ड, नली नचाहिने एन्डोक्राइन ग्ल्यान्ड। नली चाहिने भनेपछि त्यसलाई इन्जाइम भनिन्छ, नली नचाहिने भनेपछि त्यसले के निकाल्छ, हर्मोन निकाल्छ भनेर पढ्यौँ। त्यसपछि हामीले के भन्यौँ त, संसारमै सबैभन्दा पहिला हर्मोनको बारेमा पत्ता लगाउने साइन्टिस्ट थोमस एडिसन हुन्, त्यही भएर उहाँको नामबाट पहिलो डिजिज पत्ता लगाइयो, त्यसलाई एडिसन्स डिजिज भनियो, फर्स्ट एन्डोक्राइन डिजिज भनियो त्यसलाई। त्यसपछि संसारमा सबैभन्दा पहिला पत्ता लागेको हर्मोन चाहिँ सेक्रेटिन हो, तर ल्याबमा बनाइएको पहिलो हर्मोन भनेर सोध्यो भने त्यसको एन्सर चाहिँ इन्सुलिन हो। यति जानिसकेपछि अब हामी मेन हाम्रो मुख्य टपिक पढ्छौँ, हाम्रो ग्रन्थीहरूको बारेमा पढ्न थाल्छौँ। टाउकोमा तीनटा ग्रन्थीहरू छ सर, हजुरले भर्खर भन्नुभएको थियो, पिनियल ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड र हामीले के भनेको थियौँ त? पिनियल, पिट्युटरी र हाइपोथ्यालामस भनेको थियौँ। त्यही भएर सबभन्दा सुरुमै आज मैले पढाउने टपिक भनेको हाइपोथ्यालामसबाट है। मैले नर्भस सिस्टममा यसको बारेमा यसको फङ्सनहरू सबै क्लियर कट कुरा गरिसकेको छु, एकचोटि हेर्नु, किनभने सबै कुरा रिलेट हुन्छ एक आपसमा, खालि टाइम वेस्ट हो। तपाईँहरूलाई एउटै भिडियो 3 घन्टा 4 घन्टाको बनाउँदाखेरि तपाईँहरूलाई पनि लस हुन्छ। यसको बारेमा मैले नर्भस सिस्टमको पार्ट 1मा मजाले, पार्ट 2मा मजाले एक्सप्लेन गरेको छु, यसको बारेमा हेर्नुहोस् है, आफूलाई फाइदा हुने कुराहरू फाइदा लिइहाल्नुपर्छ। ल है, सबैजना लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला है त। ल हाइपोथ्यालामसमा जाऊँ। हाइपोथ्यालामस भन्ने बित्तिकै टाउकोमा टुप्लुक्क एउटा यो टाउको भयो, टाउकोमा टुप्लुक्क यो ठुलो एउटा ग्रन्थीलाई हामीले के भन्यौँ त? हाइपोथ्यालामस भन्यौँ। हाइपोथ्यालामसको मेन काम भनेको यस्तो हुन्छ, जस्तै एउटा स्कुलमा प्रिन्सिपल हुन्छ, प्रिन्सिपलको अन्डरमा कोअर्डिनेटर हुन्छ, कोअर्डिनेटरको अन्डरमा टिचरहरू हुन्छ होइन। अब के भयो त? सबै ग्रन्थीहरूलाई पिट्युटरीले कन्ट्रोल गर्छ, तर पिट्युटरी भनेको त कोअर्डिनेटर हो, कोअर्डिनेटरलाई पनि कन्ट्रोल कसले गर्छ? हेडमास्टरले गर्छ। हाम्रो शरीरको हेडमास्टर भनेको, प्रिन्सिपल भनेको हाइपोथ्यालामस हो। त्यही भएर यसले पिट्युटरीलाई पनि कन्ट्रोल गर्ने भएको भएर it is also called master of master gland. It is also called master gland होइन, नकन्फ्युज हुनु इक्जाममा कुन चाहिँ मास्टर ग्ल्यान्ड हो भन्छ, मास्टर ग्ल्यान्ड is pituitary, तर मास्टर अफ मास्टर भनेको छ भने यसको एन्सर is hypothalamus हुन्छ। यसले हाम्रो 24 घन्टाको चक्र कन्ट्रोल गर्छ। That is why it is also called biological clock पनि भनिन्छ है। हाम्रो ठ्याक्क हेर त, बिहान चट्ट निन्द्रा आफै खुल्छ, साँझ आफै निन्द्रा लाग्छ, हाम्रो शरीरको नेचुरल घडी भनेर होइन। आँखा खुल्दाखेरि कस्तो बिहान भयो फिल हुन्छ, राति भयो कि जुप्प बनाउँछ। यो बायोलोजिकल क्लक 24 घन्टाको चक्र कन्ट्रोल गर्छ। त्यही भएर it is also called biological clock, अथवा यसलाई नभनेर यसलाई 24 घन्टाको चक्रलाई सर्काडियन रिदम पनि भनिन्छ। It is also called circadian rhythm. Master of master gland पनि भनियो, बायोलोजिकल क्लक भनेर पनि चिनियो, अथवा सर्काडियन रिदम भनेर पनि चिनिन्छ। सर भनेको चक्र, कार्डियन 24 घन्टाको चक्र, टक्क बिहान साँझ छुट्याउन सक्छौँ, निन्द्रा लाग्छ टक्क निन्द्रा खुल्छ। कहिलेकाहीँ यस्तो फिल गर्छ नि, बिहान 5:55 अलार्म बनाउँछ, 5:53मा आफै निन्द्रा खुल्छ होइन। यो बायोलोजिकल नेचुरल घडी हाम्रो हाइपोथ्यालामसलाई भनिन्छ। त्यही भएर यसको विभिन्न नामले हामीलाई इक्जाममा सोध्न सक्छ। Which of the following is called the master of master gland, biological clock भनेर कसलाई चिनिन्छ, अथवा सर्काडियन रिदम भनेर कसलाई चिनिन्छ भन्यो भने हाम्रो एन्सर हाइपोथ्यालामस हो। यसको तौल लगभग लगभग 4 ग्रामको हुन्छ, 1 सेन्टिमिटर लम्बाइ र 1 सेन्टिमिटर यसको चौडाइ भेटिन्छ। हामीलाई एक्जाममा चाहिएन। हामीलाई एक्जाममा चाहिने कुरा के हो त? हाइपोथ्यालामसले के के कुरा निकाल्छ? यो हर्मोन भन्नुभयो नि त, यसले के के यसले इन्डोक्राइन ग्रन्थि भन्नुभयो त, यसले के के निकाल्छ? यसले विभिन्न कुराहरू निकाल्छ। It secretes है। हाइपोथ्यालामसले मुख्यतया दुईटा कुरा निकाल्छ, इक्जाममा नबिर्सिनु पर्ने कुरा। यसले दुईटा एकदम महत्त्वपूर्ण कुरा निकाल्छ, एउटा हो अक्सिटोसिन र अर्को हो भासोप्रेसिन, जसलाई एन्टिडायुरेटिक हर्मोन पनि भनिन्छ, जसलाई के पनि भनिन्छ? एन्टिडायुरेटिक हर्मोन एडिएच पनि भनिन्छ। अक्सिटोसिनलाई टोपिटोसिन पनि भनिन्छ, सिन्टोसिन पनि भनिन्छ, एउटै नाम हो। म पछि यसको बारेमा डिटेलमा पढाउँछु। हाम्रो दिमागमा भ्रम के थियो त भन्दाखेरि चाहिँ नि अक्सिटोसिन र भासोप्रेसिन पोस्टेरियर पिट्युटरीले निकाल्छ भन्ने त्यो होइन। यो निकाल्ने काम चाहिँ कसले गर्दो रहेछ? हाइपोथ्यालामसले। यो भण्डारण मात्रै पोस्टेरियर पिट्युटरीमा हुन्छ, त्यही भएर स्टोर कहाँ हुन्छ भनेर एक्जाममा सोध्यो भने पोस्टेरियर पिट्युटरी, कन्फ्युज नहुनु, धेरै ठाउँमा रङ छ, करेक्सन गर्नु है। अक्सिटोसिन र भासोप्रेसिन कसले निकाल्छ भन्यो भने सर अक्सिटोसिन र भासोप्रेसिन जहिले पनि हाइपोथ्यालामसले निकाल्छ। यसलाई भण्डारण चाहिँ पोस्टेरियर पिट्युटरीले गर्दो रहेछ। यसलाई भण्डारण चाहिँ कसले गर्दो रहेछ त? पोस्टेरियर पिट्युटरी। काम के हो, कस्तो हो, हामी पिट्युटरी पढ्दाखेरि पढ्छौँ है त। ल यो बाहेक यसले जति पनि इन्हिबिटिङ र रिलिजिङ हर्मोन, अब इक्जाममा अहिले म सिकाउँछु, यो चाहिँ ट्रिक्स जस्तो भयो, ट्रिप्स एन्ड ट्रिक्स जस्तो भयो। जति पनि इन्हिबिटिङ एन्ड रिलिजिङ हर्मोनहरू छ, जति पनि इन्हिबिटिङ एन्ड रिलिजिङ हर्मोनहरू छ, यो कसले निकाल्छ भन्यो भने यो पनि हाइपोथ्यालामसले निकाल्छ। फर इक्जाम्पल कहिले इक्जाममा सुनेको छैनौ, हेर है, इक्जाममा यसरी राख्छ, थाइरोइड रिलिजिङ हर्मोन कसले निकाल्छ, थाइरोइड रिलिजिङ हर्मोन कसले निकाल्छ। इक्जाममा अब थाइरोइड देख्ने बित्तिकै थाइरोइड लाउने होइन, बिचमा के शब्द छ हेर त, रिलिजिङ भन्ने शब्द छ भने यदि रिलिजिङ भन्ने शब्द अथवा इन्हिबिटिङ शब्द आयो भने जहिले पनि कसले निकाल्छ भनेर पढ्न पर्यो, हाइपोथ्यालामसले निकाल्छ। कसले निकाल्छ? हाइपोथ्यालामसले निकाल्छ। त्यही भएर यस्तो रिलिजिङ शब्द, इन्हिबिटिङ भन्ने शब्द आयो भने यसको चाहिँ एन्सर हुन्छ हाइपोथ्यालामस। त्यस्तै गरेर कहिले इक्जाममा सुनेको छैन, फर इक्जाम्पल ग्रोथ हर्मोन, हेर त, ग्रोथ हर्मोन इन्हिबिटिङ हर्मोन कसले निकाल्छ भनेर सोध्यो, ग्रोथ हर्मोन इन्हिबिटिङ हर्मोन कसले निकाल्छ। अब इक्जाममा पिट्युटरी लाउने होइन, यहाँ कुन शब्द छ हेर त, कि रिलिजिङ कि इनिबिटिङ भन्ने शब्द आयो भने जहिले पनि हाइपोथ्यालामस भनेर लाउनु, याद छ हुन्छ नि है। ल यो जानिसकेपछि एउटा फर्मुला जस्तो ट्रिक्स जस्तो भयो। यति जान्यो भने इक्जाममा रिलिजिङ अथवा इनिबिटिङ शब्द आयो, कहिले सुनेको जस्तै इक्जाममा गोनाडोट्रोपिन रिलिजिङ हर्मोन कसले निकाल्छ भन्दा होला। सो रिलिजिङ भन्ने शब्द देख्ने बित्तिकै जहिले पनि हाइपोथ्यालामस अथवा इनिबिटिङ भन्ने शब्द देख्ने बित्तिकै जहिले पनि हाइपोथ्यालामस लाउन पर्यो। एकचोटि खर रिभिजन गर्नु त, नोटलाई हेर्नु त। ल यो कुराहरू हामीले सिकिसकेपछि अब हामी हाइपोथ्यालामसमा यति कुरा है इक्जाममा जानु पर्यो। अक्सिटोसिन र भासोप्रेसिन कसले निकाल्छ? हाइपोथ्यालामसले, नबिर्सिनु है। त्यस्तै गरेर इनिबिटिङ र रिलिजिङ शब्द भन्यो भने कसले निकाल्दो रहेछ? कसले निकाल्दो रहेछ? इनिबिटिङ र रिलिजिङ शब्द भन्यो भने त्यो पनि हाइपोथ्यालामसले है। सबै इनिबिटिङ र रिलिजिङ शब्दहरू हाइपोथ्यालामसले निकाल्छ, तर यो प्रोल्याक्टिन रिलिजिङ हर्मोन भन्ने हाइपोथ्यालामसले निकाल्दैन भन्छ। वास्तवमा यस्तो शब्द हुँदैन भन्छ, हुन चाहिँ हुन्छ, हाइपोथ्यालामसले निकाल्छ, तर पनि हाम्रो उमा चाहिँ यस्तो शब्द हुँदैन, यो चाहिँ हाइपोथ्यालामसले निकाल्दैन भनेर हामी पढ्न चाहिँ पर्छौँ। त्यो जस्ट एउटा पार्ट मात्रै हो। जति पनि इनिबिटिङ रिलिजिङ शब्द छ भने हाइपोथ्यालामस नै एन्सर लाउनु है त। हाइपोथ्यालामसको आठवटा मुख्य फङ्सनहरू छ। मैले आठवटा मुख्य फङ्सनहरू के अरे नर्भस सिस्टममा मजाले एक्सप्लेन गरेको छु। एकचोटि नर्भस सिस्टममा पार्ट 2 को सुरुमै हेर्नु होला, हाइपोथ्यालामसको बारेमा मैले भनेको छु है त त्यहाँनिर। ल मेन कुरा चाहिँ हामीले एन्डोक्राइन फङ्सन के थियो भन्ने कुरा गऱ्यौँ। यसले विशेष गरेर सर दुईटा हर्मोन निकाल्छ, अक्सिटोसिन र भासोप्रेसिन, तर यसमा अटाउने ठाउँ छैन, त्यही भएर स्टोर गर्नको लागि चाहिँ पोस्टेरियर पिट्युटरीमा पठाउँदो रहेछ। र जति पनि रिलिजिङ र इनिबिटिङ भन्ने शब्दहरू छन् सबै हाइपोथ्यालामसले निकाल्दो रहेछन्, ठिक छ। ल यति कुरा जानिसकेपछि त्यसो भए टाउकोमा अर्को सानो ग्रन्थि पनि त छ सर, त्यसको नाम के भन्नुभयो हजुरले? पिनियल ग्ल्यान्ड भन्नुभयो। त्यही भएर पिनियल ग्ल्यान्डको बारेमा पनि भनिदिनु न भन्यो भने अब हामी टाउको अर्को महत्त्वपूर्ण ग्रन्थि पिनियल ग्ल्यान्डको बारेमा पढ्न गइराखेका छौँ है। पिनियल ग्ल्यान्डको बारेमा पढ्न गइरहेका छौँ। पिनियल ग्ल्यान्डलाई it is also called दिमागको बालुवा, ब्रेनको स्यान्ड भनेर चिनिन्छ, दिमागको बालुवा, अथवा यसलाई तेस्रो आँखा भनेर चिनिन्छ। यसलाई के पनि भनेर चिनिन्छ? थर्ड आई। इक्जाममा सोधेको छ, दिमागको बालुवा अथवा थर्ड आई भनेर कुन अङ्गलाई चिनिन्छ? दिमागको बालुवा अथवा थर्ड आई भनेर सर पिट्युटरीलाई हो? होइन सर, पिनियल ग्ल्यान्डलाई चिनिन्छ। र पिनियल ग्ल्यान्ड सबैभन्दा सानो ग्रन्थि हो, smallest gland of human body. Smallest gland भने पनि, स्मलेस्ट ओर्ग्यान भने पनि हाम्रो शरीरमा सबैभन्दा सानो पिनियल ग्ल्यान्ड कुन हो, सबैभन्दा सानो ग्रन्थि कुन हो भन्यो भने पिनियल ग्ल्यान्ड। जम्मा 10 मिलिमिटर, 1 सेन्टिमिटरको पनि हुँदैन, रेडिस ब्राउन, रातो रातो खैरो खैरो कलरको हुन्छ है। जम्मा यसको तौल 100 mg, 100 milligram पनि हुँदैन, 0.1 ग्राम पनि हुँदैन यसको तौल। त्यही भएर एकदम सानो, 0.1 ग्रामको पनि हुँदैन, 1 सेन्टिमिटरको पनि हुँदैन यसको साइज। त्यही भएर हामी यसलाई के भन्छौँ त? सबैभन्दा सानो ग्रन्थि भनेर भन्छौँ। चाहिएन यो कुराहरू। यसले किन यति इम्पोर्टेन्ट भयो त सर भन्यो भने it produce एउटा विशेष किसिमको हर्मोन निकाल्छ। यसले निकाल्ने हर्मोनको नाम मेलानिन होइन, मेलाटोनिन हर्मोन हो। यसले के हर्मोन निकाल्छ? मेलाटोनिन भन्ने हर्मोन निकाल्छ। यो मेलाटोनिन भन्ने हर्मोनले के गर्छ त? यसको एक्ज्याक्ट फङ्सन त कसैलाई पनि थाहा छैन अरे, तर यसले के विश्वास गरिन्छ भन्दा it control sleep cycle. हाम्रो स्लिप साइकललाई कसले कन्ट्रोल गर्छ? अहिले त हाम्रो स्लिप साइकललाई हाइपोथ्यालामसले कन्ट्रोल गर्छ सर। जब बच्चा थियौँ, जब प्युबर्टी लाग्नुभन्दा अगाडि थियो, हामीलाई कति मिठो मिठो निद्रा लाग्थ्यो बच्चामा हेर त, किनभने यो पिनियल ग्ल्यान्डले मेलाटोनिन भन्ने हर्मोन निकाल्थ्यो, जसको मद्दतले हाम्रो स्लिप साइकललाई कन्ट्रोल गर्ने काम गर्थ्यो। अब अहिले के भयो त सर? अहिले यो सुकेर गयो। It atrophy, atrophy भनेको सुकेर जान्छ आफ्टर के? प्युबर्टी पछाडि, वयस्क उमेर 13-14 वर्ष लागे पछाडि, महिनावारी सुरु भए पछाडि अथवा केटा मान्छेमा वयस्क उमेर लागे पछाडि यो ग्रन्थि सुकेर जान्छ। यो ग्रन्थि सुकेर गयो भने मेलाटोनिन कम उत्पादन हुन्छ अथवा निस्किन बन्द हुन्छ, जसले गर्दाखेरि हाम्रो स्लिप साइकल अब कसले कन्ट्रोल गर्न पर्यो त सर? बच्चाको बेला मजाले पिनियल ग्ल्यान्डले कन्ट्रोल गरेको थियो भने अब यसको काम चाहिँ कसले सम्हालिदिन्छ? हाइपोथ्यालामसले सम्हालिदिन्छ। त्यही भएर मैले भनेको छु हाइपोथ्यालामसको फङ्सन मजाले पढ, मैले नर्भस सिस्टममा भनिसकेँ भनेर भनेको छु। हाइपोथ्यालामसले त्यही भएर हाम्रो शरीरको स्लिप साइकल कन्ट्रोल कसले गर्छ भन्यो भने अब पिनियल ग्ल्यान्ड टिक्लाउने होइन, यसले त बच्चा बेलासम्म मात्र कन्ट्रोल गरेको थियो, पछि गएर हाइपोथ्यालामसले यसको काम सम्हाल्छ। त्यही भएर हाइपोथ्यालामसले हाम्रो स्लिप साइकल कन्ट्रोल गर्छ भन्ने बेला त्यस्तो भने पनि वास्तवमा पहिला बच्चाको बेला चाहिँ मजाले कसले कन्ट्रोल गर्दो रहेछ? पिनियल ग्ल्यान्डले मेलाटोनिन भन्ने हर्मोन निकाल्थ्यो, जसले गर्दाखेरि मिठो निद्रा लाग्थ्यो बच्चामा।
अब जब हामी प्युबर्टी लाग्यौँ यो निस्किन बन्द भयो, यो सुकेर गयो यो ग्रन्थि, त्यही कारणले यसको काम चाहिँ पछि गएर कसले सम्हाल्यो? हाइपोथ्यालामसले सम्हाल्यो। त्यही भएर अहिले हाम्रो स्लिप साइकललाई कसले कन्ट्रोल गर्छ भन्यो भने अहिले सर हाम्रो स्लिप साइकल हामी ठुलो भइसक्यौँ, बुढो भइसक्यौँ, हाम्रो स्लिप साइकललाई हाइपोथ्यालामसले समाउँछ। पिनियल ग्ल्यान्ड कहिलेसम्म सम्हालिरहेको थियो? प्युबर्टीसम्म सम्हालिरहेको थियो। कहिलेसम्म सम्हालिरहेको थियो? प्युबर्टीसम्म सम्हालिरहेको थियो। अट्रोफी भनेको सुकेर जान्छ है, प्युबर्टी पछाडि सुकेर जान्छ। जबसम्म थियो तबसम्म मेलाटोनिन भन्ने, मेलानिन होइन, मेलाटोनिन भन्ने हर्मोनले हाम्रो स्लिप साइकललाई कन्ट्रोल गरिराखेको थियो है त। ल अब पढ्ने नेक्स्ट टपिक, अब नेक्स्ट ग्रन्थि भनेको टाउकोमा के हो त? Pituitary gland. सबैलाई डर लाग्दो टपिक यो होइन, पिट्युटरी ग्ल्यान्ड भनेर। ल अब हामी पढ्ने टपिक भनेको के भयो त? पिट्युटरी ग्ल्यान्ड है। पिट्युटरी ग्ल्यान्डको बारेमा पढौँ। Pituitary gland is also called, यसलाई हामी के भन्छौँ त? यो हाम्रो कोअर्डिनेटर हो, त्यही भएर it is also called master gland. Master of master भनेको भए हाइपोथ्यालामस हुन्थ्यो, तर इक्जाममा मास्टर ग्ल्यान्ड मात्रै भनेर सोधेको छ भने यसको एन्सर के हुन्छ त? पिट्युटरी हुन्छ। ठ्याक्कै हाइपोथ्यालामसको तलपट्टिको खाल्डोमा हुन्छ। यो खाल्डोलाई हामी सेला टर्सिका अथवा हाइपोथ्यालामसको खाल्डोलाई हामी हाइपोफाइसियल, हाइपोथ्यालामसको तलपट्टि भएको भएर हाइपोफाइसियल फोसा भन्छौँ। त्यही भएर पिट्युटरी ग्ल्यान्ड कहाँ छ भन्यो भने सर हाइपोथ्यालामसको तलपट्टिको यो खाल्डोमा भित्र लुकेर बसेको छ, यसको नाम हाइपोफाइसियल फोसा हो। त्यही भएर पिट्युटरी ग्ल्यान्ड कहाँ छ, यसको साइट कहाँ हो भनेर सोध्यो भने अलिकति गाह्रो नाम छ, हाइपोफाइसियल फोसा। फोसा भनेको खाल्डो, हाइपोथ्यालामसको तलको खाल्डो, स्फेनोइड हड्डी छ, स्फेनोइड भन्ने बोन छ, त्यसले बनेको यो खाल्डो हो। यसमा छ भन्नु पर्ने एउटा केराउको दाना जस्तो छ, पी साइजको छ, पी साइजको ओर्ग्यान हो, केराउको दाना जस्तो ओर्ग्यान हो। 1 सेन्टिमिटर लम्बाइ, 1 सेन्टिमिटर चौडाइ हुन्छ। यसको तौल लगभग लगभग 500 mg को हुन्छ, 500 मिलिग्राम हुन्छ, 500 ग्राम होइन, 500 मिलिग्रामको हुन्छ। एउटा केराउको दाना जस्तो हुन्छ हैन। हाइपोफाइसियल फोसा जुन स्फेनोइड बोनले बनेको छ त्यो ठाउँमा बसेको छ, ठ्याक्क हाइपोथ्यालामसको तलपट्टि, यसलाई मास्टर ग्ल्यान्ड भनिन्छ। ठिक छ। अब यसलाई विस्तृत रूपमा हेर्ने हो यो केराउको दानालाई भने यो खासमा यस्तो देखिन्छ अरे, तीनटा कोठाहरू मिलेर बनेको छ अरे पिट्युटरी। त्यही भएर यसको कतिवटा लोब छ भनेर इक्जाममा सोध्यो भने सर यसको तीनटा लोब हुन्छ है। यो अगाडिपट्टि देखिने कोठालाई हामी एन्टेरियर लोब भन्छौँ, यो पछाडिपट्टि देखिने कोठालाई हामी पोस्टेरियर, एबाट अगाडि, एबाट एन्टेरियर, पीबाट पछाडि, पीबाट पोस्टेरियर लोब। यो बिचको लोबलाई हामी मिडल लोब भनेर भन्छौँ है। बिचको लोबलाई हामी के भन्छौँ त? Middle lobe. त्यही भएर पिट्युटरीको तीनटा लोब हुन्छ sir, anterior lobe, middle lobe र पोस्टेरियर लोब भनेर भन्छौँ है। कहिलेकाहीँ एन्टेरियर लोब नभनेर हामीलाई इक्जाममा एडिनो हाइपोफाइसिस भनिन्छ है। एडिनो हाइपोफाइसिस, एडिनो भनेको अगाडि, हाइपोफाइसिस भनेको हाइपोथ्यालामसको तलको खाल्डोको अगाडिपट्टि ठ्याक्क छ एडिनो हाइपोफाइसिस। पोस्टेरियर लोबलाई कहिलेकाहीँ हामीलाई इक्जाममा पोस्टेरियर नभनेर न्युरो हाइपोफाइसिस भनिन्छ है। Neuro hypophysis, neuro hypo posterior lobe नभनेर कहिलेकाहीँ हामीलाई के भनिन्छ? Neuro hypophysis. इक्जाममा कन्फ्युज टिक्लाउनलाई मात्र सिकाएको, एबाट एन्टेरियर, एबाट एडिनो हाइपोफाइसिस भनिन्छ, पोस्टेरियरलाई न्युरो हाइपोफाइसिस भनिन्छ। मिडल लोब भनेको इन्टरमिडिएट, बिचको लोब भयो, केही मिडल, यसको नाम केही पनि छैन, मिडल लोब अथवा इन्टरमिडिएट लोब भनेर चिनिन्छ है। कहिलेकाहीँ इक्जाममा एन्टेरियर लोबको अर्को नाम के हो भन्छ? एडिनो हाइपोफाइसिस। पोस्टेरियर लोबको अर्को नाम के हो भन्छ? न्युरो हाइपोफाइसिस भनेर भन्न पर्यो है त। ल पिट्युटरी ग्ल्यान्डको बारेमा यति जानिसकेपछि यो तीनटा कोठाले के के हर्मोन निकाल्छ त सर, त्यो पनि त थाहा पाउनु पर्यो है। हामीले भन्यौँ पिट्युटरीको पछाडिको कोठाको नामबाट हामी सुरु गर्छौँ। पिट्युटरीको पछाडिको कोठाको नाम के हो सर? पिट्युटरीको पछाडिको कोठाको नाम पोस्टेरियर लोब हो। यो कोठाको नाम के हो त? पोस्टेरियर लोब हो। यसलाई न्युरो हाइपोफाइसिस पनि भन्नुभयो हजुरले। यसले केही पनि कुरा निकाल्दैन, यो पछाडिको कोठाले पिट्युटरीको कुनै पनि किसिमको हर्मोन निकाल्दैन, तर यो पछाडिको कोठाले भण्डारण गर्छ। जुन हाइपोथ्यालामसले अघि अक्जिटोसिन र भासोप्रेसिन निकालेको थियो त्यसलाई भण्डारण गर्ने काम गर्छ। त्यही भएर it store गर्छ, यसले सेक्रेट केही पनि गर्दैन, तर यसले स्टोर गर्छ दुईटा हर्मोनलाई, अक्जिटोसिन र अर्को हर्मोनको नाम हो एन्टी डायुरेटिक हर्मोन, जसलाई चाहिँ हामी भासोप्रेसिन पनि भन्छौँ। यो हर्मोनहरू स्टोर गर्ने काम गर्छ। एउटा अक्जिटोसिनलाई स्टोर गर्यो, अर्को कसलाई स्टोर गर्यो त? एन्टी डायुरेटिक हर्मोनलाई स्टोर गर्ने काम गर्यो, जसलाई भासोप्रेसिन पनि भनिन्छ। अक्जिटोसिन अथवा यसको अर्को नाम पिटोसिन पनि हो अथवा सिन्टो पनि भन्छौँ हामी। यसको मुख्य काम भनेको अब के हो त सर है। यसरी यसले भण्डारण गर्छ र कति बेला हेल्प गर्छ त? यसले मुख्यतया आमालाई, आमाको ब्रेस्टमा जब मिल्क बन्छ, बच्चाले जब त्यो निप्पललाई चुस्छ, त्यो दुधलाई बाहिर निकाल्ने, दुध बनाउने होइन, दुधलाई निप्पलबाट बाहिर निकाल्ने काम गर्छ। त्यही भएर अक्सिटोसिनको मुख्य काम भनेको मिल्कलाई इजेक्ट गर्ने काम गर्छ। बच्चाले जब सक गर्छ, सक गरिसकेपछि त्यो निप्पलबाट बाहिर निकाल्ने काम चाहिँ कुन हर्मोनले गर्छ? अक्सिटोसिनले। त्यही भएर यसरी भण्डारण भएको पिट्युटरीको पछाडिको कोठामा यो अक्सिटोसिन कति बेला निस्किन्छ? मिल्कलाई इजेक्ट गर्नु पर्यो भने एकदम important question, very very important question, milk eject कसले गर्छ? अक्सिटोसिनले गर्छ। अर्को भनेको बच्चा जन्मिँदाखेरि आमाको पाठेघरलाई यसरी खुम्च्याइदिन्छ। खुम्च्यो भने के हुन्छ? जस्तै एउटा बोतलमा पानी छ, जोरले बोतल थिच्यो भने पानी भुक्क बाहिर निस्के जस्तो पाठेघरलाई माथिबाट जोरले खुम्च्याइदिन्छ अनि बच्चा भजाइनाबाट बाहिर निस्किन सजिलो हुन्छ। त्यही भएर यसले केमा हेल्प गर्छ? पाठेघरलाई खुम्च्याउनमा, युटेराइन कन्ट्र्याक्सनमा हेल्प गर्छ। युटेराइन कन्ट्र्याक्सन राम्रोसँग भयो भने बच्चा र साल प्लासेन्टा के हुन्छ? बाहिर निस्किन्छ। प्लासेन्टाको एक्सपल्सनमा पनि हेल्प गर्यो, प्लासेन्टा निकाल्नमा पनि हेल्प गर्यो। यसरी आमा र बच्चाको बिचमा सम्बन्ध गाँच्ने भएको भएर यसलाई लभ हर्मोन भनेर पनि चिनिन्छ। Which of the following is called the love hormone भन्यो भने अक्सिटोसिनलाई लभ हर्मोन भनेर पनि चिनिन्छ है। मिल्क इजेक्ट गराउन हेल्प गर्यो, युटेराइन कन्ट्र्याक्सनमा हेल्प गर्यो, प्लासेन्टा निकाल्नमा हेल्प गर्यो र यसलाई लभ हर्मोन भनेर पनि चिनिन्छ। भने सर एन्टिडायुरेटिक हर्मोनले के गर्छ त? मैले युरिनरी सिस्टम पढाइसकेको छु, त्यहाँ गएर भिडियो हेर्नुहोस्। युरिनरी सिस्टममा मैले के भनेको छु? सर आन्टीले जहिले पनि पिसाबमा पानी बढी बग्न दिँदैनन्, पिसाबमा पानी धेरै जानुहुन्न, पानी शरीरलाई चाहिन्छ भनेर पिसाबमा पानी जान लागेको पानीलाई सोसेर शरीरमा फिर्ता पठाइदिन्छन्। आन्टीले जहिले पनि पानीलाई पिसाबमा जानबाट रोक्छिन्। त्यही भएर आन्टीको काम भनेको के भयो त? It help in वाटरको रिएब्जर्प्सन किडनीमा, इन किडनी, किडनीको पनि डिसिटी र कलेक्टिङ डक्ट भन्ने भागमा मैले एक्सप्लेन गरिसकेको छु। एकचोटि त्यहाँ भिडियो गएर हेर्नु, सबै पार्ट रिलेट हुन्छ। त्यही भएर यसले के गर्छ त? पिसाबमा धेरै जानु, किडनीबाट जुन पिसाब बनिरहेको छ त्यो पिसाबलाई बढी जान दिँदैन। प्राइमरी काम भनेको युरिनमा पिसाब धेरै जान, पानी धेरै जान दिँदैन है। भोल्युम अफ युरिनलाई मेनली कन्ट्रोल गर्छ। ल, यदि यो आन्टी भएनन् भने के हुन सक्छ? आन्टी भएनन् भने सर पिसाबमा धेरै पानी जान्छ। धेरै पिसाबमा पानी जानु भनेको नराम्रो हो, त्यसलाई हामी के भन्छौँ त? डायबिटिज इन्सिपिडस भन्छौँ। डायबिटिज इन्सिपिडस भनेको के रहेछ त? एडिएच को डिफिसियन्सी भयो भने, एडिएच हर्मोन भएन भने के हुन्छ त? पिसाबमा धेरै पानी जान्छ, आन्टीले पानी रोक्न सक्दिनन्, आन्टी भएनन् भने पानी रोकिँदैन, पिसाबमा धेरै पानी जान्छ। यस्तो प्रकारको डायबिटिजलाई हामी के भन्छौँ त? डायबिटिज इन्सिपिडस भन्छौँ। त्यही भएर सर पोस्टेरियर लोब अफ पिट्युटरीले दुईटा हर्मोन भण्डारण गर्छ, त्यसको कामहरू यस प्रकार रहेको छ भनेर यति कुरा चाहिँ मेन्सन गर्नै पर्छ, ठिक छ। भने बीचको कोठाले के गर्छ? पोस्टेरियर के अरे पिट्युटरीको पोस्टेरियरको काम त हजुरले भन्नुभयो भण्डारण गर्छ। मिडिल लोबले चाहिँ के गर्छ भनेर एक्जाममा सोध्यो भने मिडिल लोब अथवा इन्टरमिडिएट लोबले पिट्युटरीको यसले चाहिँ केही पनि भण्डारण गर्दैन, यसले निकाल्छ। यसले विशेष किसिमको एमबाट मिडिल, एमबाट यसले मेलानिन, मेलाटोनिन होइन, मेलानिन स्टिमुलेटिङ हर्मोन निकाल्छ, मेलानिन स्टिमुलेटिङ हर्मोन निकाल्छ। याद राख्नु, इन्हिबिटिङ र रिलिजिङ हर्मोन कसले निकाल्छ? हाइपोथ्यालामसले। भने यस्तो स्टिमुलेटिङ भन्ने शब्दवाला जुन कुराहरू छ यो सबै निकाल्ने पिट्युटरीले हो है। जस्तै मेलानिन, तिमीलाई एक्जाममा मेलानिन स्टिमुलेटिङ हर्मोन, तिमीलाई एक्जाममा thyroid stimulating hormone, thyroid releasing hormone कसले निकाल्छ? रिलिजिङ भन्ने शब्द छ भने हाइपोथ्यालामस टिक लाउनु होइन, थाइरोइड स्टिमुलेटिङ भन्ने शब्द छ भने एन्सर के हुन्छ त? पिट्युटरी हुन्छ, कन्फ्युज नहुनु है। त्यही भएर रिलिजिङ अथवा इन्हिबिटिङ शब्द छ भने हाइपोथ्यालामस, स्टिमुलेटिङ भन्ने शब्द छ भने जहिले पनि एन्सर के लाउनु? पिट्युटरी, ठिक छ। ल, मिडिल लोबले के निकाल्यो? मेलानिन, मेलाटोनिन होइन, मेलानिन स्टिमुलेटिङ हर्मोन, सर्ट फर्ममा एमएसएस निकाल्यो। यसले के गर्छ त? सिधै यसले अर्डर दिन्छ। कसलाई अर्डर दिन्छ? स्किनमा मेलानोसाइट भन्ने एउटा सेल छ, यो मेलानोसाइट भन्ने सेललाई अर्डर दिन्छ, कालो कलर निकाल छालामा, कालो छालालाई कालो रङ्ग दे भन्छ। अनि हाम्रो छालामा डार्क कलर इन स्किन आउँछ। हाम्रो कालो छाला हुनु घाममा डढ्यो भन्छौँ नि, हो यो मेलानिन धेरै निस्केको हो। यो मेलानिन के हुन्छ त? मेलानोसाइट स्टिमुलेटिङ हर्मोनले पिट्युटरीबाट सिग्नल फोन गर्छ। कसलाई फोन गर्छ? स्किनलाई, मेलानोसाइटलाई फोन गर्छ स्किनको। अनि उसले चाहिँ मेलानिन भन्ने पदार्थ निकालेर स्किनमा डार्क कलर, कालो बनाउने। जति कालो मान्छे त्यति बढी मेलानिन, मेलानोसाइट भनेर भन्छौँ हामी होइन। किन त? माथि पिट्युटरीले फोन गरेको रहेछ, त्यो फोन कलको नाम के रहेछ? Melanocyte stimulating hormone. त्यही भएर पिट्युटरीको मिडिल लोबले सर छालालाई फोन गर्ने काम गर्छ। त्यो फोन गर्ने काम भनेको मेलानोसाइट स्टिमुलेटिङ हर्मोनको हो। यो एमएसएसले चाहिँ के गर्छ त? स्किनको मेलानोसाइट्सलाई मेलानिन निकाल, छालालाई डार्क कलर they, give स्किनलाई colour they भन्ने काम गर्छ। अनि स्किन कलर, सेतो मान्छे भनेको मतलब स्किनमा मेलानोसाइटको मात्रा कमी छ, मेलानिन कम निस्किरहेछ भन्ने जान्ने है त। ल, अब अगाडिपट्टिको कोठाको काम के हो सर? एन्टेरियर लोबको काम के हो? एन्टेरियर लोबलाई एडिनो हाइपोफाइसिस पनि भनिन्छ। एन्टेरियर लोब अथवा यसको नाम एडिनो हाइपोफाइसिस पनि हो। एन्टेरियर लोब, पिट्युटरीको एन्टेरियर लोब सबैभन्दा महत्त्वपूर्ण लोब हो, एडिनो हाइपोफाइसिस पनि भनिन्छ। एडिनो हाइपोफाइसिसले के गर्छ त? पिट्युटरीको एन्टेरियर लोबले विशेष गरेर है 6वटा हर्मोनहरू निकाल्छ। एन्टेरियर लोबले कतिवटा हर्मोनहरू निकाल्छ? 6वटा। यसको नेमोनिक्स हो जी फ्ल्याट पी भनेर पढ्थे। जी फ्ल्याट पी, जीबाट यसले ग्रोथ हर्मोन भन्ने पदार्थ निकाल्छ। जीबाट यसले के निकाल्छ? ग्रोथ हर्मोन भन्ने हर्मोन निकाल्छ। एफबाट यसले फोलिकल स्टिमुलेटिङ, अगाडिको कोठाले विभिन्न किसिमको हर्मोनहरू निकाल्दो रहेछ। ग्रोथ हर्मोन, फोलिकल स्टिमुलेटिङ, हेर त स्टिमुलेटिङ भन्ने शब्द, स्टिमुलेटिङ हर्मोन निकाल्छ। एलबाट हामी सबैले सुनेको ल्युटेनाइजिङ हर्मोन निकाल्छ। एबाट एड्रिनो कर्टिकोट्रोपिन हर्मोन निकाल्छ। टीबाट थाइरोइड स्टिमुलेटिङ हर्मोन टीएसएच भन्छौँ जुन हामी टीएसएच कसले निकाल्दो रहेछ? स्टिमुलेटिङ भन्ने शब्द भन्ने बित्तिकै हजुरले पिट्युटरी भन्नुभएको छ, एन्टेरियर पिट्युटरी भयो। पीबाट प्रोल्याक्टिन भन्ने हर्मोन निकाल्छ। यसरी 6वटा हर्मोनहरू इक्जाममा सोधेको छ। कतिवटा? 6वटा हर्मोनहरू पिट्युटरीको एन्टेरियर कोठाले 6वटा हर्मोनहरू निकाल्छ सर। त्यसको नामहरू यस प्रकार रहेको छ। पछाडिको कोठाले केही पनि निकाल्दैन, दुईटा भण्डारण गर्छ। बीचको कोठाले मेलानोसाइट स्टिमुलेटिङ हर्मोन एउटा हर्मोन निकाल्छ जसले छालालाई कलर दिने काम गर्छ। अगाडिको कोठाले 6वटा हर्मोनहरू निकाल्छ। यसको कामहरू अब हामी नेक्स्ट पार्ट 2 मा कुरा गर्नेछौँ। यो पेजलाई लाइक सेयर र सब्सक्राइब गरिदिनु, साथीहरूलाई फरवर्ड गरिदिनु र बुझा छैन भने मलाई फेरि पनि कमेन्ट बक्समा मेन्सन गर्नु, म त्यसलाई एक्सप्लेन गर्ने ट्राई गर्छु है त। ल आजलाई मैले यति नै गरेँ। Thank you.